जय शम्भो, हर महादेव। नमस्कार। आज मिति 2082 साल फाल्गुन महिनाको 3 गते महाशिवरात्रि पर्व परेको छ। यो दिनमा तपाईले भुलेर पनि गर्नु नहुने चिज के छ त भन्ने कुरा म बताउने गइरहेको छु र यो दिनमा गर्नै पर्ने चिज के हो त र यो दिनमा भोलेनाथ बाबालाई प्रसन्न गर्नको लागि तपाईले के गर्नुपर्छ, माता पार्वतीको व्रत बस्नुहुनेछ तर तपाईले कसरी बस्ने, के गर्ने र पूजा विधि कसरी छ भन्ने कुरा तपाई चिन्तामा हुनुहुन्छ भने त्यसको लागि मैले जानकारीमूलक भिडियो ल्याएर हजुरमाझ म उपस्थित भइसकेको छु। सबैभन्दा पहिला सुरु गरौँ। प्रातःकालमा, शुभ मुहूर्तमा र सन्ध्याकालमा बिहानको समयमा तपाई सबेरै उठेर आफ्नो शौच गरेर स्नान आदि कार्य गर्ने, त्यसभन्दा पछि आफ्नो पूजा कोठामा गएर पूर्व या उत्तरतिर आफ्नो पूर्व या उत्तरतिर मुख फर्काएर भगवान भोलेनाथको पूजा गर्ने। तपाई घरमा पूजा गर्दै हुनुहुन्छ भने यो गर्नुहोस् र मन्दिरमा छ भने त मन्दिरमा सबै चिज भइहाल्ने भयो। त्यसै ठाउँमा गएर भोलेनाथ बाबाको पूजा गर्ने र दुध चढाउने, जल चढाउने र इत्यादि विभिन्न प्रकारका जे जे छ त्यसमा मन्दिरमा गएर जे हुन्छ त्यसमा चाहिँ त्यसैमा पूजा गर्ने बताएको छ। तपाईँको घर नजिक मन्दिर छैन र कुनै मन्दिरमा जान सक्नुहुन्न तपाईँ भने त्यसको लागि तपाईँले आफ्नो घरमा नै भोलेनाथ बाबाको पूजा गर्न सक्नुहुन्छ। त्यसको लागि म विधि बताउनेछु। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। सबेर उठेर सबै कार्य गरिसकेपछि पूजा कोठामा जाने, सफा शुद्ध वस्त्र लगाएर पूजा कोठामा जाने। त्यसभन्दा पछि भोलेनाथ बाबाको जे छ तपाईँको घरमा मूर्ति, शिला र विभिन्न प्रकारका जे जे छ तपाईँले भोलेनाथ बाबालाई जे भनेर पूजा गर्नुभएको छ त्योभन्दा पहिला त्यसलाई नै चाहिँ भोलेनाथ बाबा सम्झेर पूजा गर्नुहोला।
गर्ने। त्यसभन्दा पछि सबैभन्दा पहिला भगवान भोलेनाथको शिलामा या मूर्तिमा जे छ त्यसमा चाहिँ सबैभन्दा पहिला शुद्ध जल चढाउनु होला। गङ्गाजीको जल छ भने त्यसमा थोरै मिसाइने, थोरै जौतिल राख्ने, थोरै कुशका टुक्रा राखेर त्यसलाई शुद्ध जल मानेर जल चढाउने। त्यसभन्दा पछि रातो चिज नचढाउने इत्यादि विभिन्न प्रकारका भस्महरू र श्रीखण्ड, चन्दनहरू चढाएर भगवान भोलेनाथको पूजा गर्ने। पहिला पूजा गरिसकेपछि भगवान भोलेनाथलाई जल दुध चढाएर अभिषेक गर्नुहोला। सकिएपछि सबैभन्दा पहिला दुध चढाउने, दुध चढाइसकेपछि शुद्ध जल चढाउने, फेरि त्यसभन्दा पछि दही चढाउने, दही चढाइसकेपछि अनि फेरि शुद्ध जल चढाउने, त्यस्तै गरेर घिउ चढाउने, घिउ चढाएपछि पनि शुद्ध जल चढाउने, त्यसभन्दा पछि मह चढाउने, मह चढाएपछि सक्खर खुदो जे छ त्यो चढाउने, त्यसभन्दा पछि शुद्ध जल चढाउने। एक चिज चढाइसकेपछि सबैमा शुद्ध जल चढाउनु होला। त्यो चढाइसकेपछिमा पञ्चामृत सबै चिज मिसाएर पञ्चामृतले फेरि स्नान गराउनु होला। स्नान गराइसकेपछिमा सफा शुद्ध वस्त्रले भगवान भोलेनाथलाई त्यो सफा गर्नुहोला। शुद्ध वस्त्रले छ भने त्यसलाई शुद्ध वस्त्रले सफा गर्नुहोला। त्यसभन्दा पछि भगवान भोलेनाथलाई भस्म लगाइदिनु होला, सेतो वस्त्र चढाइदिनु होला, उपवस्त्र चढाइदिनु होला, जनै सुपारी तर विभिन्न प्रकारका फलफुल छन् भने फलफुल पनि चढाइदिनु होला। नरिवल छ भने ओम नमः शिवाय भनेर त्यसमा टीका लगाएर सेतो फुल राखेर त्यसमा ओम नमः शिवाय भनेर मन्त्र भन्दै त्यो नारियल पनि चढाइदिनु होला, जनै सुपारी चढाइदिनु होला, सेतो वस्त्र चढाउनु, उपवस्त्र छ भने एउटा उपवस्त्र चढाइने र सौभाग्यको सामान छ भने माता पार्वतीलाई सम्झेर सौभाग्यको सामान पनि चढाइने इत्यादि विभिन्न प्रकारको माता पार्वतीको लागि तपाईँले केही चिज ल्याउनु भएको छ, केही वस्त्रहरू ल्याउनु भएको छ भने त्यो पनि चढाइने। र त्यसभन्दा पछि रहेको छ भगवान भोलेनाथलाई बेलपत्र चढाउने।
गङ्गाधराय शिव गङ्गाधराय हर हर भोले नमः
बेलपत्र सक्नुहुन्छ भने तपाईँले 1008 चढाउनुहोस्। ओम नमः शिवाय भन्दै एउटा एउटा, ओम नमः शिवाय भन्दै एउटा एउटा चढाउने। सकिन्न भने 108 चढाउने, 108 पनि सकिन्न भने 11वटा बेलपत्र चाहिँ अवश्य चढाउनु होला। महाशिवरात्रीको दिनमा 11वटा बेलपत्र चढाउने। तपाईँको घरमा सुख शान्ति समृद्धि छाउने छ र तपाईँको घरमा सुखमय हुनेछ र विभिन्न प्रकारका झैझगडा भइरहेका थिए भने पनि यस्तो पूजा गर्नाले यसरी बेलपत्र चढाउनु तपाईँको घरमा शान्ति आउनेछ, उमङ्ग आउनेछ भन्ने बताइएको छ। र पूजा, यो त पूजा विधि भयो। र अब व्रत बस्ने कसरी त यो दिनमा तपाईँ सुरुमा पहिलोचोटि व्रत बस्दै हुनुहुन्छ भने के गर्ने यो दिनमा भनेर तपाईँ चिन्तामा हुनुहुन्छ भने त्यसको लागि पनि मैले विधि बताउनेछु, भिडियो हेर्नुहोला। र विधि के छ त भन्दा सबैभन्दा पहिला तपाईँ व्रत बस्न पूजा गरिसक्नुभयो। पूजा गरिसकेपछिमा तपाईँले सक्नुहुन्छ भने निराहार व्रत बस्नुहोला, केही पनि नखाएर र पानी मात्र खाएर पनि बस्न सक्नुहुन्छ। र तर सक्नुहुन्न तपाईँले फलफुल खाएर पनि व्रत बस्न सक्नुहुन्छ। व्रत सुरु गर्ने कसरी त भन्दा तपाईँले सुरुमा हातमा जौ तिल र कुशको टुक्रा राख्ने, आफ्नो नाम सम्झिने, गोत्र सम्झिने, ओम नमः शिवाय, हे भोलेनाथ बाबा, हे पार्वती माता, मेरो।
मलाई सुख शान्ति रोग व्याध केही नलागोस्, मेरो दुःख कष्टहरू विभिन्न प्रकारका ग्रहहरू नराम्रो छन् भने शान्त गराइदिनु होला, राम्रो होस्। र तपाईँ के के कामनाको लागि व्रत बस्दै हुनुहुन्छ र महिला पुरुष दुवैजनाले आफ्नो कामना के छ त्यो कामना सम्झिने र भोलेनाथ बाबालाई सम्झिने र त्यो कामना परिपूर्ण होस् भनेर हातमा जल राखेर सम्झिने सबै गरिसकेपछि ओम नमः शिवाय भनेर शिवजीको त्यही मूर्तिमा लिएर त्यो जल विसर्जन गरिदिने। त्यसभन्दा पछि आफ्नो व्रत चाहिँ प्रारम्भ गर्ने र भगवान भोलेनाथलाई चन्दन फुलपातीले पूजा गर्ने र आरती गर्ने, धूप गर्ने। त्यसभन्दा पछि भगवान भोलेनाथ प्रसन्न हुनेछ, तपाईँको व्रत त्यसभन्दा पछि तपाईँले सुरु गर्न सक्नुहुन्छ। यो दिनमा भुलेर पनि नगर्ने चिज के हो त भन्दा तपाईँ मांसाहारी हुनुहुन्छ भने यो दिनमा तपाईँले मासु नखानुहोला। यो दिनमा मासु तपाईँले खानुहुन्छ भने तपाईँ भोलेनाथ बाबा रिसाउनुहुनेछ, तपाईँको घरमा अनिष्ट हुनेछ, विभिन्न प्रकारका दुःख कष्टहरू आउनेछन् र तपाईँलाई भोलेनाथ बाबाले दुःख दिनुहुनेछ र तपाईँ घरमा कहिले पनि शान्ति छाउने छैन। तपाईँ कुनै पनि अरू मानिससँग झगडा गर्नुभयो यो दिनमा पनि, यो दिनमा झगडा गर्नु पनि हुँदैन। सक्नुहुन्छ भने विभिन्न प्रकारका ब्राह्मण र दुखी गरिबहरूलाई दान गर्नु सकिन्न भने पनि कसैलाई नराम्रो वचन ले नबोल्नुहोस् र नराम्रो दुःख कष्टले नबोल्नुहोस् र भगवान भोलेनाथलाई प्रसन्न गर्ने चिज चाहिँ गर्नुहोस्। यो दिनमा गर्नाले राम्रो।
हस् धन्यवाद, नमस्कार। आजलाई यति नै। अर्को।